नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। मेरो फेसबुकमा करिब 1 लाखभन्दा धेरैले फलो गर्नुभएको छ। यहाँहरूलाई म सुरुमै आग्रह गर्न चाहन्छु, यो भिडियो धेरै नेपालीसम्म पुगोस्। यहाँहरूले एक एक सेयर गरिदिनु होला। म अहिले काठमाडौँभन्दा धेरै नै टाढा आएको छु एउटा प्रतिभाको खोजीको लागि। काठमाडौँभन्दा धेरै टाढा यी सुनसरी जिल्लामा म यो भिडियो प्रस्तुत गर्न आइरहेको छु। नेटको सुविधा अलिकति भने जस्तो छैन यहाँ पनि। यहाँहरूले आवाज सुन्नुभएको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। आज मसँग हुनुहुन्छ एकजना ट्र्याक्टर चलाउनुहुन्छ उहाँ सपन श्रेष्ठ। उहाँको प्रतिभा हेर्ने हो भने चाहिँ साँच्चै नै एउटा उदाहरणीय छ। उहाँले गाउने गीतदेखि लिएर उहाँको पारिवारिक अवस्था पनि एकदमै कमजोर रहेछ। उहाँको घर रहेन रहेछ, अरूकै घरमा बस्नु हुँदो रहेछ। बुवा मम्मी एकदमै दुःख गरेर हुर्काउनु भएको, एकदमै पारिवारिक अवस्था पनि एकदमै नाजुक रहेछ। यो भिडियो प्रसारण गर्दाखेरि यहाँहरूलाई पक्कै पनि यो भिडियो सेयर गरिदिनुहुन्छ र विभिन्न फेसबुक ग्रुप र संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याइदिनुहुन्छ। नेपालको एउटा कुनाभित्र जो चाहिँ इन्डियाको भन्दा पनि राम्रा राम्रा गीत गाउने गायकहरू छन्, जो उहाँको प्रतिभा सङ्गीतै नसिकी यति मिठो गीत गाउनु भनेको पक्कै पनि आजको भिडियो भाग्य भाइले चाहिँ, भाग्य न्यौपानेले चाहिँ सही ल्यायो जस्तो लाग्छ होला यहाँहरूलाई। म काठमाडौँभन्दा धेरै टाढा आएर यो भिडियो बनाएको छु। केवल तात्तातो खबर हेर्ने दर्शक र सम्पूर्ण नेपालीको लागि लुकेर रहेका प्रतिभाहरू चाहिँ हामीले ल्याउनुपर्छ, मिडियामा उहाँहरूको प्रतिभा देखाउनुपर्छ भनेर मैले यो भिडियो प्रस्तुत गरेको छु। भिडियोलाई सुरुमै लाइक गरिदिनु होला। म उहाँको घरतिर जाँदैछु। अहिले मौसम तराईमा धान काट्ने बेला भएको छ, एकदमै रमाइलो छ यहाँनिर। यो धरानभन्दा छेउमा पर्छ, सुनसरी जिल्लामा हो। यहाँहरूलाई म देखाउन चाहन्छु यहाँको बारेमा। यसको मैले पुरा भिडियो भने तात्तातो खबरमा लिएर आउनेछु। सपनको मम्मी हुनुहुँदो रहेछ। मम्मी नमस्कार, सन्चै हुनुहुन्छ? सबैलाई नमस्कार है। यहाँ हुनुहुँदो रहेछ, नमस्कार। विशेष गरी चाहिँ हामी उहाँकै लागि आएको हौँ काठमाडौँदेखि यहाँसम्म। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
उभिएर चाहिँ गाउनु पर्यो है त। हजुरको छोरा के हो बाबु नाम?
हजुर, मेरो।
Aditya Shrestha.
कतिमा पढ्नुहुन्छ?
1।
वानमा हो। बाबुले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न? गाउनुहुन्न त। म तपाईँलाई उठाएर यतापट्टि ल्याउँछु है त। मसँग मनोज भाइ पनि आउनुभएको छ। यतापट्टि राख्नु पऱ्यो है, सबैको बिचमै राख्नु पऱ्यो है त। कतापट्टि लाइट राम्रो हुन्छ? उभिनुहोस् त यतापट्टि। ठिकै रहेछ। तपाईँको मैले पुरा इन्टरभ्यू भने तात्तातो खबरमा लिएर आउनेछु। तात्तातो खबरलाई कतिको हेर्नुहुन्थ्यो नि?
निकै हेर्थेँ मैले तपाईँको इन्टरभ्यू, जस्तो खोटाङको भयो होइन, खोटाङको चाहिँ त्यो लङ उयो
प्रकाश राईको।
हजुर, त्यो पनि हेरेको थिएँ, निकै हेरेँ।
अलिकति इन्टरनेटको सुविधा अलिक कम छ होला है यता?
अलिक हजुर हजुर।
अलिकति कम छ है। तपाईँको म सुरुमा एउटा गीत गाउन लाउँछु है त। कुन गीत गाउनुहुन्छ सुरुमै?
सुरुमै म एउटा हिन्दी गीत।
हिन्दी गीत गाउनुहुन्छ?
हजुर, नेपाली आउँछ।
होइन, नेपालीबाट सुरुवात गरौँ होला। पुरानो डुङ्गा आउँछ? ल गाउनुहोस् त। कि शिव परिवार होइन, यहीँबाट स्टार्ट गर्नु ल, हुन्छ।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। यस्तै।
एकदमै मिठो गीत। सङ्गीत सिक्नु भएको छैन है?
अहिले भर्खर यस्तै 1-1.5 महिना आउँदैछ।
1-1.5 महिना है।
हजुर,
म तपाईँलाई शिव परिवारको गीत गाउन आउँछु है त। शिवको धेरैचोटि मरेँ म त, यो एकचोटि सुनौँ न है।
धेरैचोटि मरेँ म त, धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
एकदमै राम्रो, एकदमै राम्रो। म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूलाई, म अहिले काठमाडौँभन्दा धेरै नै टाढा आएको छु। यो भिडियो एकदमै धेरै नेपालीसम्म पुग्न जरुरी छ। यो स्वर सबै नेपालीसम्म एकचोटि पुग्न जरुरी छ। यहाँहरूलाई उहाँको प्रतिभा के कस्तो लाग्यो? जो सपन श्रेष्ठ हुनुहुन्छ, काठमाडौँभन्दा धेरै टाढा हुनुहुन्छ, पारिवारिक स्थिति पनि अलिकति कमजोर भएको कारणले उहाँले आफै गीत बजारमा ल्याउन सक्ने अवस्था छैन। एकचोटि धेरै नेपालीसम्म यो भिडियो पुग्यो भने कतै उहाँले अवसर पाउनुहुने थियो। मेरो फेसबुकमा धेरै जोडिनु भएको छ, तपाईँले एक एक सेयर गरिदिनु होला। उहाँको अफिसियल इन्टरभ्यू मैले तातो खबरमा लिएर आउनेछु। उहाँले गाएका कति राम्रा राम्रा गीतहरू छन्, उहाँ मिठो गीत गाउन सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो उहाँको स्वर एकचोटि अनिवार्य कमेन्ट गरिदिनु होला। तपाईँको पनि फेसबुकमा सेयर होस्, तपाईँले सेयर गरिसकेपछि तपाईँका फेसबुकमा रहनुहुने अन्य साथीले पनि सेयर गर्नुहुनेछ। सकभर तपाईँ पनि नछुटाइदिनु होला सेयर गर्नको लागि। र पूर्वमा रहेका प्रतिभाहरूलाई मैले अब समेट्दैछु। केही समय अगाडि पश्चिममा पुगेर त्यताका धेरै प्रतिभाहरूलाई तातो खबर हेर्ने दर्शक सामु लिएर आएको थिएँ। अहिले भने म पूर्वमा आएको छु। देशैभरि लुकेर रहेका प्रतिभा र कोही अप्ठ्यारोमा परेका नेपालीलाई उहाँहरूको सहजताको लागि भनेर मैले यहाँहरूसम्म भिडियो बनाएको छु। यहाँहरूले पनि अत्याधिक रूपमा रुचाइदिनु भएको छ। केही दिन अगाडि इटरीबाट जुन फेसबुक लाइभ गरेको थिएँ त्यहाँ पनि हजारौँ नेपालीले सेयर गरेर जुन चाहिँ 10 लाखभन्दा धेरैले हेर्नुभयो, त्यो धेरैले सपोर्ट गरिदिनु भएको छ। यो भिडियो जो सपन श्रेष्ठ उहाँको प्रतिभालाई, उहाँको स्वरलाई तपाईँले एकचोटि सेयर गरिदिनु होला। तपाईँको फेसबुकमा गरिसकेपछि, ग्रुपमा गरिसकेपछि, विभिन्न पेजमा गरिसकेपछि पक्कै पनि संसारभर छरिरहेका नेपालीसम्म पुग्नेछ र उहाँले पनि अवसर पाउनुहुनेछ। उहाँ पेसाले ट्र्याक्टर चलाउनुहुन्थ्यो केही समय अगाडि। ती कुराहरू धेरै नै छन्। उहाँका पारिवारिक अवस्थाहरू अलिकति कमजोर भएको कारणले उहाँका ती पक्षहरूलाई पनि मैले समेटेर तातो खबरमा इन्टरभ्यू लिनेछु। उहाँले गाएका मिठा मिठा गीतहरू, अब म एउटा गीत हिन्दी पनि गीत उहाँ मिठो गाउनुहुँदैछ, यसर्थमा हिन्दीलाई चाहिँ मैले प्राथमिकता भन्दा पनि उहाँको खुबी जुन चाहिँ हिन्दी गीतमा पनि त्यति नै मिठो छ है भनेर देखाउनका लागि उहाँलाई म केही हिन्दी गीत पनि गाउन लाउनेछु। त्यो पनि यहाँहरूले मजाले सुनिदिनु होला। हिन्दी कैलाश खेरकैबाट नै गरौँ होला कि कुनबाट गर्नु भन्नुहोस् त?
हुन्छ।
ल गाइदिनुहोस् त हिन्दी।
प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी। तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरे जाने की सदके मैं कुछ ऐसा कर जाऊं, तूने क्या कर डाला, मर गई मैं मिट गई मैं, हो जी हाँ हाँ जी, हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी।
वाउ, बाबु पनि अलिकति यता आउनु पऱ्यो है त, त्यहाँ दुईजना झगडा गरे जस्तो छ। एकदमै मिठो गाउनु हुँदो रहेछ, एकदम हाईमा पनि गाउनु हुँदो रहेछ, हिन्दी गीत पनि त्यत्तिकै मजाको गाउनु हुँदो रहेछ। म नारायण गोपालको गीत सुन्न मन लाग्यो तपाईँको मुखबाट, किनकि तपाईँको आवाज यति बुलन्द छ, डायरीमै टिप्नु भएको जस्तो छ। कुन गीत गाउनुहुन्छ? म त लाली गुराँस भएछुहरू आउँछ कि आउँदैन?
आउँछ।
आउँछ? हेरेर भए पनि हुन्छ, गाइदिनु ल, गाइदिनु है त। ल हुन्छ हुन्छ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पीरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु।
सङ्गीतै नसिकी म अलिकति जोड्न चाहन्छु। अहिले म काठमाडौँभन्दा धेरै नै टाढा आएको छु। केही समय अगाडि यसरी नै प्रतिभा यहाँहरूलाई अशोक दर्जी भाइ जो तात्तातो खबरमा यहाँहरूलाई ल्याएको थिएँ, यहाँहरूले अत्याधिक रूपमा रुचाइदिनु भयो। त्यस पछाडि देशैभरि लुकेर रहेका धेरै प्रतिभाहरू मैले यहाँहरूसम्म ल्याएँ। त्यस्तै सम्भावना बोकेको, त्यस्तै सबैको मन जित्ने अर्को प्रतिभा मैले आज यहाँहरूलाई सामु ल्याउँदैछु। यो भिडियो पनि त्यत्तिकै सेयर होस् जसरी विगतका भिडियोहरूमा यहाँहरूले सेयर गरिदिनु भयो। आज यो लाइभ हुँदाहुँदै यहाँहरूले एक सेयर गरिदिनु भयो भने तपाईँले सेयर गर्ने बित्तिकै अर्को अर्को सेयर हुँदै जान्छ। त्यसकारणले धेरै सेयर होस्, उहाँले पनि अवसर पाउनुहुनेछ। उहाँको पारिवारिक अवस्था चाहिँ घर रहेन रहेछ, जग्गा रहेन रहेछ, अरूकैमा बस्नुभएको रहेछ, अरूकै जग्गा कमाएर उहाँहरूले आजसम्म दैनिकी चलाउनु भएको रहेछ। तर यति मिठो स्वर रहेछ उहाँको, त्यो स्वरको हामी सबैले अब एकचोटि कदर गरेर जसरी हुन्छ त्यसरी हामीले सपोर्ट गर्नु पर्यो। यो फेसबुक र युट्युबको पनि सही सदुपयोग भयो भने राम्रो हुँदो रहेछ भन्ने मैले विगतमा यहाँहरूले दिएको सपोर्टको कारणले पनि मैले यहाँहरूलाई यो आग्रह गरेको छु। मेरो अनुरोध छ, जो प्रतिभालाई मैले यहाँहरूसम्म ल्याएको छु उहाँले चाँडै स्टुडियोमा गएर राम्रो गीत गाएको कुरो पनि ल्याउन पाऊँ। त्यो हुनु अगाडि चाहिँ यहाँहरू धेरैले सपोर्ट गरिदिनुहुन्छ भने, मलाई सेयर गरिदिनुहुन्छ भने मैले आशा राखेको छु। उहाँले अझ धेरै गीत गाउनुहुनेछ। तात्तातो खबरमा मैले उहाँको पुरा इन्टरभ्यू ल्याउने छु। उहाँले गाएका गीतहरू, म काठमाडौँभन्दा धेरै नै टाढा छु, इटहरीभन्दा पनि धेरै माथि आएर भित्र छिर्नु पर्दछ। यो गाउँमा इन्टरनेटको भने यति सुविधा चाहिँ छैन होला, आवाज सुनिएको छैन होला, क्लियर छैन होला, भोइस भिडियो अलिअलि धमिलो आएको छ होला, तर पनि उहाँको प्रतिभालाई केही राम्रो होस् भनेर मैले यो भिडियो प्रस्तुत गरेको छु। तात्तातो खबर हेर्ने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले एक सेयर गरिदिन चाहिँ जबरजस्ती गरिदिनु होला। ग्रुपमा मिल्छ ग्रुपमा गरिदिनु होला, पेजमा मिल्छ पेजमा गरिदिनु होला, मेसेन्जरमा, वाट्सएपमा, इमोमा जे जेमा मिल्छ त्यही त्यहीमा गरिदिनु होला। उहाँलाई म अझै केही गीत गाउन लाउने छु, त्यो स्वर तपाईँलाई कस्तो लाग्छ भनिदिनु होला। म गीतै गाउन लाउँछु है त, धेरैले लाइभले हेर्नुभएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो नि बाबुको गीत? म अलिकति सोध्नु पऱ्यो, छिमेकी हुनुहुन्छ उहाँले चाहिँ काम चाहिँ के गर्नुहुन्छ? उहाँले चाहिँ ट्र्याक्टर चलाउनुहुन्थ्यो हो?
ट्र्याक्टर चलाउनुहुन्छ।
उहाँहरूको चाहिँ यो अरूकै जग्गामा हो बस्नुभएको?
हजुर, अरूकै जग्गा हो।
ए कति वर्ष जति भयो नि? म मम्मीलाई चाहिँ बोलाउनु पऱ्यो है त, यहाँ आउनु पऱ्यो ल, मम्मी आउनु पऱ्यो है त।
अहिले
यतापट्टि छोराको छेउमा बस्नु पऱ्यो है त। नमस्कार मम्मी, कति वर्ष पुग्नुभयो नि तपाईँ चाहिँ?
म 55 वर्ष।
55 वर्ष है। तपाईँहरूको आफ्नै घर चाहिँ छैन,
छैन।
अरूकैमा हो यो? अरूको घर है?
अरू लिम्बूको हो,
कसको घर हो यो चाहिँ? लिम्बूको। उहाँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
धरान।
धरान बस्नुहुन्छ?
मालिकजी अब युकेमा बस्छ, लाउरे हो।
ए युकेमा बस्नुहुन्छ। तपाईँहरूले चाहिँ जग्गा कमाउनुहुन्छ अनि बाँकी
आमाले लान्छ
ए धान चाहिँ आधा आधा हो?
आधा आधा,
हजुर, आधा आधी।
कति कट्ठा कमाउनुहुन्छ नि?
यहाँ खेत चाहिँ 2.5 बिघा छ।
2.5 बिघा छ।
अनि अहिले त बुवा मम्मी मात्रै देखेँ नि, तपाईँको श्रीमान बुवा चाहिँ कहाँ जानुभयो तपाईँको चाहिँ?
बुवा धरान साउकोमा ऊ धान पुऱ्याउन जानुभएको छ।
आधा धरान धान
ए धान पुर्याउनु जानुभएको? ए भनेपछि
पुऱ्याउन गयो।
कहिलेदेखि चाहिँ तपाईँको छोराले गीत गाउनुहुन्थ्यो नि?
8 वर्षदेखि 9 वर्षदेखि यसो यस्तो कार्यक्रमहरूमा हिँडिरहन्छ, स्कुलमा पढ्दैदेखि नाटक पनि गर्छ।
स्कुल पढ्दादेखि नै? कतिजना छोराछोरी हो आमा तपाईँको?
म त यही मात्रै हो, तर मेरो दुःखको कहानी गर्दाखेरि रुनुहुन्छ, त्यही दुःखको पीडा किन भोग्नु अब।
के गर्नुहुन्थ्यो पेसाले चाहिँ आमाले चाहिँ तपाईँको?
म यसो दोकान सोकान अलिअलि यसो त्यति नै यसो काम गर्न सक्दिनँ,
आमाले चाहिँ उहाँ पहिला अब त्यही हुँदाखेरि चाहिँ धेरै दुःख गर्नुभएको थियो अब होइन इन्डियामा।
धेरै दुःख इन्डियामा।
अब अर्काको लुगाहरू पनि त्यस्तो त्यस्तो समेत गरेर धुनुभएको थियो त्यहाँ चाहिँ।
त्यतिसम्म धोएको पनि, अर्काको घर पनि लिपेको, त्यतिसम्म दुःख गरेको।
अब अनि पछि यहाँ आएर चाहिँ अब त्यसो
छोरालाई चाहिँ तपाईँहरूको आफैले चाहिँ सक्नु भएन है गीत गर्नको लागि? छोरालाई जस्तै सामान किन्नु पऱ्यो भने तपाईँले किनिदिनु भएको छ कि छैन? जस्तै गिटारहरू त्यस्तोहरू किनिदिनु भएको छ कि छैन?
गिटार चाहिँ किनेन, एउटा तिलहरी बेचेर चाहिँ म बाजा चाहिँ किनिदिएको,
त्यो
ए तपाईँको तिलहरी बेचेर किनिदिनु भएको है?
बजाउने सामान
बजाउने सामान है?
बजाउने सामान। अनि यता मुखमा गीत गाउने के भन्छ, माइक भन्छ, त्यो पनि किन्यो।
माइक भन्छ, किनिदिनु भएको है?
अनि त्यहाँदेखि ब्याट्री छैन कि छैन भने सरलाई धेरै गऱ्यो मैले, खासी बाख्रा बेचेर।
हजुर
अनि काठमाडौँ खुसीपट्टि भएमा पनि गयो, म भनेको कम, त्यसमा पनि फेल भएर आयो।
हजुर।
त धरान पराई जान्छ, पास भएर काठमाडौँमा फेल भयो। अनि म गरेको छोराको गेली,
तपाईँले चाहिँ के पहिले दाउरा बेच्थेँ यताउति भन्नुभयो नि है?
म जुम्कासम्म दाउरा बेच्नु जान्छु छोराकै गेली। बोर्डिङ पनि पढायो, अलिअलि इङ्ग्लिस जान्दछ।
यहाँदेखि भनेको आमा बुवाले दाउरा बेचेर झुम्का यहाँदेखि झुम्का इनरुवासम्म,
बाबाजी साइकलमा यिनीहरूसम्म जान्छ।
दाउरा बेच्न जानुहुन्छ है।
त्यहाँदेखि 2 किलो चामल ल्यायो त्यसरी।
अब छेउमा आमा हुनुहुन्छ, अर्को एउटा हिन्दी गीत गाउनु अनि नेपाली पनि तपाईँलाई गाउन लाउँछु है त। अघि मलाई एउटा गीत सुनाउनु भएको थियो नि सुरुमा एकदम हाईमा, त्यो अलिकति सुनौँ न है। हुन्छ हुन्छ हुन्छ।
हुन्छ, राहत फतेह अली खानको हुन्छ।
मैं जहाँ रहूं, मैं कहीं भी हूँ, तेरे याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है। बस यहाँ साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
वाह, एकदमै मिठो गाउनुहुन्छ है। कस्तो लाग्छ आमा तपाईँलाई चाहिँ?
राम्रै लाग्छ।
तपाईँको श्रीमानले चाहिँ भाइ नै हुनुहुन्छ, कति सालले हुनुभयो?
म 47।
ए, उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ कि हुँदैन सङ्गीतप्रति चाहिँ?
बुवाले पहिला पहिला चाहिँ उ गर्नुहुन्न थियो, अहिले चाहिँ जे होस् गर्नुहुन्छ अलिक गर्दै उ गरेपछि।
सपोर्ट गर्नुहुन्छ। अब कतिको आशामा हुनुहुन्छ नि आमा? अब त धेरै दुःख पाएँ मलाई आउने बित्तिकै भन्नुहुन्थ्यो, आजसम्म पनि हामी साउकै घरमा बसेको छौँ, आफ्नो घर छैन, अर्काकै घरमा छोरालाई हुर्काएँ, दाउरा बोकेर हुर्काएँ भन्नुहुन्थ्यो। आज छोराको राम्रो स्वर रहेछ, उहाँ ट्र्याक्टर पनि चलाउनु हुँदो रहेछ। अब चाहिँ कतिको आशावादी हुनुहुन्छ छोराले केही गर्ला, अब सुखका दिन देला भन्ने चाहिँ कतिको आशावादी हुनुहुन्छ?
त्यति चाहिँ आश गरिराखेको छु। अब चाहिँ होला कि गर्छ कि भनेर सोचेको छु।
सोच्नु भएको छ? अब सङ्गीत सिकेर अझ धेरै अगाडि बढ्नको लागि सङ्गीत सिक्नुपर्छ, त्यो तयारीमा पनि हुनुहुन्छ तपाईँ होइन? तपाईँको म कलालाई नै लान्छु है त, त्यो तपाईँको गीतलाई नै एकचोटि छान्नु पऱ्यो, पुरानो गीतहरू कुनै है त। म अलिकति भन्न चाहन्छु, म अहिले एउटा प्रतिभा भोलिको चाहिँ राम्रो प्रतिभा भन्न चाहन्छु। उहाँले हिन्दी नेपाली जस्तो सुकै गीत गाउनुहुन्छ, पप गीत पनि म गाउन लाउनेछु उहाँलाई। यहाँहरू पप गीत मन पराउनुहुन्छ भने यहाँहरूलाई त्यो पनि सुनाउनेछु। म अहिले इनरुवामा आएको छु। ए, इनर कुन ठाउँ पो बिर्सी गएँ, के पो जिल्ला चाहिँ कुन पो?
यो रामधुनी सुनसरी
सुनसरी। सरी। प्रतिभाहरूलाई मिडियामा ल्याउनुपर्छ र यहाँहरूसम्म पुर्याउनुपर्छ र सम्पूर्ण नेपालीलाई ल्याउनुपर्छ भनेर हामी तातो खबर टिम यहाँहरूसम्म यो भिडियो प्रस्तुत गरिरहेको छौँ। यहाँहरूले सेयर गरिदिनुहुन्छ, कस्तो लाग्छ एक कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। तातो खबर हेर्ने मेरो फेसबुकमा अहिले 1 लाखभन्दा धेरै जोडिनु भएको छ। अलिकति इन्टरनेटको अलिकति धेरै नै समस्या भएको छ, यहाँनिर नेट अलिकति कमै आएको छ, त्यस कारणले गर्दा यो लाइभ चाहिँ अलिकति गडबड चाहिँ भइरहेको छ है। नेट कहिले हुने कहिले नहुने गर्दा यहाँहरूलाई पनि अलिकति दिक्कत चाहिँ भइरहेको छ होला। आवाज सुनिएको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु हुन म फेरि पनि आग्रह गर्छु। म अहिले धेरै नै सुन्दर ठाउँ, अहिले धानका बालाहरू चाहिँ सुनका बाला जस्ता यहाँनिर भइरहेछ, काट्ने प्रक्रिया पनि भइरहेछ। तराईमा अहिले ढकमक्क धान फल्ने र काट्ने तयारी भइरहेको छ। त्यसै क्रममा प्रतिभाहरू राम्रा राम्रा प्रतिभा छन्। हाम्रो देशका हरेक कुनामा एउटा प्रतिभाशाली नेपाली भेटिन्छन्। झापाबाट अशोक दर्जी भाइलाई लिइसकेपछि अब अलिकति तल्लो स्तरका प्रतिभाहरूले पनि राष्ट्रको एउटा सम्मान र राम्रो ठाउँ पाउँछन् भन्ने एउटा उदाहरण पनि बनेको छ। जुन अवसर तातो खबरले पाएको थियो, एकदमै यहाँहरूलाई धन्यवाद दिन्छु। यहाँहरूको सपोर्टको कारणले अशोक दर्जी भाइ त्यो स्थानमा पुग्नु भएको छ। हरेक प्रतिभाहरूले राम्रो ठाउँ पाउनु भने यहाँहरूकै सपोर्टको कारण छ। मैले अहिले यो भिडियो प्रस्तुत गरिरहँदा यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। उहाँलाई म अर्को गीतै गाउन लाउँछु। अलिकति कुन गीत गाउनुहुन्छ अब भन्नुहोस् त?
कुमार सानुको
हुन्छ हुन्छ, कुमार सानुको कुन गीत हो?
फुल भए जिन्दगी।
ल त्यो पनि सुनौँ न है। हुन्छ।
फूल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फूल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, फूल भए जिन्दगी देउतालाई चढाइदिन्थे। टुहुरो भयो मेरो जीवन यसको कतै बास छैन, टुहुरो भयो मेरो जीवन यसको कतै बास छैन।
हिँड्दा हिँड्दै भन्ने गाउँछु भन्नुभएको थियो, अलिकति पप गीत सुनौँ न है।
हिँड्दा हिँड्दै, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कता हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिबसे। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन यस्तै नै भो। यस्तै।
फिल्मको गीतहरू दीपक लिम्बूको कुनै आउँछ? मुटु माग्यो तिमीले आउँछ?
मुटु माग्यो तिमीले, हल्का थोरै।
ल अलिकति गाइदिनुहोस् त।
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मर तिमीलाई कसले माया गर्छ। हो मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मर तिमीलाई कसले माया लाउँछ। दिउँ कि भनी खोजी हिँडे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हिँडे पाइन मुटु दुईटा। यस्तै।
हुन्छ हुन्छ, एकदमै उहाँको पुरा भिडियो, उहाँको स्वरमा सजिएका विभिन्न गीतहरू, नेपाली, हिन्दी, लोकदोहोरी, आधुनिक पप सबै गीतहरू मैले तातो खबरमा लिएर आउनेछु। अलिकति इन्टरनेटको समस्याको कारणले गर्दा चाहिँ भने यति राम्रो चाहिँ यो इन्टरनेट अलिकति लाइभ भएन होला, यहाँहरूलाई त्यो म क्षमा प्रार्थी छु, किनभने यो नेटको समस्या हो। काठमाडौँभन्दा बाहिर गइसकेपछि या काठमाडौँमै भए पनि नेटको धेरै नै समस्या हुन्छ। मोबाइलको डाटाबाट, मोबाइलबाट यो अलिकति अप्ठ्यारो भएको कारणले यहाँहरूलाई भने यति राम्रो चाहिँ आएन होला। धेरैले एउटा कैलाश खेरको गीत गाउनु पर्यो है भनेर भन्नुभएको छ। उहाँलाई म त्यो अनुरोध गर्छु, उहाँले कुनै कैलाश खेरको गाउनुहुन्छ या अघिको कुनै दोहोऱ्याउनुहुन्छ, त्यो कैलाश खेरको कुनै गीत गाउनुहुन्छ, त्यो सुफी सङहरू म त हारे हारे के के छ नि, जस्तै छ नि तेरे नाम से जिउँ भन्ने
अन्त एउटा छ हुन्छ होइन, अलिक तर शब्दहरू अलिक थाहा छैन।
जस्तो आउँछ त्यस्तै गाइदिनु, स्वरको क्वालिटीमा चाहिँ हुन्छ। ल
हुन्छ। टूटा टूटा एक परिंदा ऐसे टूटा, ओ फिर जुड़ ना पाए, ओ लूटा लूटा उसने मुझको ऐसे लूटा।
अर्को छ नि तपाईँले गाएर सुनाउनु भएको थियो नि, मै हारी हारी भन्ने छ नि, त्यो छ नि तेरे नाम से जिउँ तेरे त्यही गाइदिनु त हुन्छ।
त्यही अघिकै प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी, बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी, तेरे नाम से जी लूं तेरे नाम से मर जाऊं, तेरे जाने की सदके मैं कुछ ऐसा कर जाऊं, तूने क्या कर डाला मर गई मैं मिट गई मैं, हो जी हाँ हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी, ओ।
एकदमै एकदमै मिठो, एकदमै मिठो गाउनुभयो।
घाँटी कतिको दुख्छ नि? एकदम लाउडली गाउनु हुँदो रहेछ, गाउनै थर्किँदो रहेछ होइन? कतिको दुख्छ?
घाँटी त्यस्तो खासै होइन, एकछिन फेरि रेस्ट गऱ्यो भने फेरि ब्यालेन्स भइहाल्छ।
मलाई प्रमोद खरेलको पनि भन्नुभएको छ यहाँले अलिकति प्रमोद खरेलको गीत अनि हिमाल सागरको भन्नुभएको छ। तपाईँलाई कसको आउँछ अलिकति गाइदिनु पर्यो।
प्रमोद खरेलको
एउटा गाइदिनु।
हंगामा भो कसम हंगामा भो, हंगामा भो कसम हंगामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, ओ हंगामा भो कसम हंगामा भो।
हिन्दी गीत भनेर यहाँ धेरैले भन्नुभएको छ, इन्डियन आइडलमा जानु पर्यो भनेर पनि भन्नुभएको छ। धेरैले हिन्दीको तारिफ गर्नुभएको छ, नेपाली गीत पनि राम्रो छ भन्नुभएको छ। यहाँहरूको कमेन्ट पढ्नु पर्यो। सन्तोष खड्काले भनेको छ नाइस ब्रो भन्नुभएको छ। यहाँहरूको कमेन्ट पनि गरिदिनु होला। म अहिले सुनसरी जिल्लामा छु। अशोक दर्जीको गीत पनि गाउनु पर्यो भन्नुभएको छ, उहाँले त्यो पनि गाउनुहुनेछ। सबैले सेयर गरिदिनु होला है नवप्रतिभालाई भनेर कपी क्विनले भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आहा दामी भन्नुभएको छ। धेरै धेरै धेरैको राम्रो सकारात्मक कमेन्ट छ यहाँहरूको। एकदमै एकदमै सकारात्मक कमेन्टको कारणले उहाँ भोलि एउटा राम्रो स्थानमा पुगेर राम्रो गायक बनेर उहाँले पहिलो गीत रेकर्ड गराएर यहाँहरूसम्म ल्याउनु भयो है भन्ने कुरा खुसीको खबर पनि मैले यहाँहरूसम्म सेयर गर्न पाऊँ। पारिवारिक अवस्था नाजुक छ, उहाँको घर जग्गा केही पनि रहेन रहेछ, बुवा आमा हुनुहुँदो रहेछ, त्यही पनि बुढाबुढी भइसक्नु भएछ। जीवनमा धेरै दुःख गरेर चाहिँ हुर्काएको छु, अब छोराले केही गर्ला कि भन्ने आशामा हुनुहुन्छ आमा। उहाँको लागि अब सपोर्टको जरुरी छ। यहाँहरू सबै सबै सबैले सपोर्ट गरिदिनु होला। म पश्चिममा गएर केही प्रतिभाहरूलाई तातो खबरमा लिइसकेको छु, अब अहिले पूर्वमा आएको छु। यसको पुरा भिडियो, उहाँको पुरा प्रतिभा चाहिँ मैले तातो खबरमा लिएर आउनेछु। यो चाहिँ मात्र एउटा टेलर जस्तो है, अझ धेरै छ उहाँभित्र लुकेका प्रतिभाहरू, अझ राम्रो छ उहाँका। राहत फतेह अली खानका गीत भन्नुभएको छ, अरू कुनै आउँछ?
अरू गीतहरू त
लगेजा गले आउँछ भन्नुहुन्थ्यो नि, त्यो गाउनुहोस् अलिकति।
लग जा गले के फिर हंसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले से हमको मिली है आज ये घड़ियां नसीबों से, हमको मिली है आज ये घड़ियां नसीबों से, जी भर के जी लूं तुम्हें।
एकदम एकदम राम्रो। अब मैले यो लाइभलाई रोक्ने कोसिस गरेको छु किनभने उहाँको अझ धेरै अशोकको छिटो भन्नुभएको छ, अलिकति मन मिनाको धन गाइदिनु पर्यो है त। आए पनि नआए पनि है त। ल
ए हुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिना ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँले नियाले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अलिकति नेटको समस्या भएको कारणले मैले यो लाइभलाई यहीँ पनि रोकेको छु। अलिकति कम नेट भयो, आवाज सुनिएको थियो थिएन, यहाँहरूले मजाले हेरिदिनु भयो, सपोर्ट गरिदिनु होला यस्ता प्रतिभाहरूलाई जो चाहिँ काठमाडौँभन्दा बाहिर बसेर पनि राम्रा राम्रा प्रतिभा छन्, उहाँहरूलाई काठमाडौँसम्म पुग्याएर उहाँका प्रतिभालाई सम्पूर्ण नेपालीसम्म पुगेको खुसीको खबर पनि यहाँहरूलाई चाँडै सुनाउन पाऊँ। जो सपन श्रेष्ठ हुनुहुन्छ सुनसरी जिल्लाको, उहाँको प्रतिभालाई आजको यो भिडियोमा यहाँहरूले सपोर्ट गरिदिनु भयो, यहाँहरूले माया गरिदिनु भयो, सेयर गरिदिनु भयो। अब तातो खबरमा उहाँको अझ धेरै प्रतिभा आउँदैछ। तपाईँ यो भिडियो हेरिसकेपछि मसँग फेसबुकमा जोडिन सक्नुहुन्छ, मलाई फलो गरेर तपाईँहरूले उहाँका बाँकी अपडेट पनि थाहा पाउन सक्नुहुनेछ।
मैले यहाँहरूलाई ल्याउनेछु अझ धेरै अपडेटहरू, उहाँका अझ धेरै गीतहरू मैले यहाँहरूसम्म प्रस्तुत गर्नेछु। जोडिनु होला मसँग फेसबुकमा र तातो खबरमा हेर्नुहोला उहाँका पुरा भिडियोहरू अब आउँदैछन् है। उहाँका मात्र नभई देश।